भयो।
कस्तो देखिहालेको?
ओइ तिमीहरूले म्याथको सल्भ गर्यौ?
गऱ्यौँ।
ल हेर न, मलाई त गर्नै आएन हौ।
आफ्नै तँलाई त्यति पनि नआएको?
तेरो त दादाजीले सिकाइदिइहाल्नुहुन्छ नि, मलाई त कसले सिकाइदिनुहुन्छ र?
हो चाहिँ मैले आफ्नै गरेको। ओइ तिमीहरू के खास गरिरहेको मुसा जस्तो हान भन न।
चुपचाप नबोले त। यिनीहरूलाई कस्तो ठाउँ कुरा हामीलाई कहिले पनि।
आची यहाँ त चरालाई भएको पो रहेछ। आइज न आज आएर मेरो ठाउँमा बस्न नि।
ल आज एकछिन बस्छु। ओइ तिमीहरूले म्याथको होमवर्क गरेको थियौ भनेको होइन, मलाई एकजनाले देऊ न।
ए लौ।
Thank you, welcome.
काजलको लौकडा टिक्रिके काले भएछ।
ओइ यो अपनाको बोयफ्रेन्डको नामले दिएको है। मिस आउनुभयो miss.
Good morning miss.
Morning, सबैजना बस्ने।
Thank you miss.
सबैजनाले किताब झिक्ने त?
हुन्छ मिस।
र आज हामी भविष्यको योजना पाठ पढ्छौँ है त।
हुन्छ मिस।
र त्योभन्दा अगाडि म तिमीहरूलाई तिमीहरूको भविष्यको योजना के छ सोध्छु है।
हुन्छ मिस।
काजल, तिमी भन त, तिम्रो भविष्यको योजना के छ?
मिस, म मेरो भविष्यमा खेलाडी बन्ने।
बस। अर्चना, तिमी भन त।
मिस, म डाक्टर बन्ने।
राम्रो पढ्नु, बस। जनक, तिमी भन।
मिस, म त कलाकार बन्ने।
राम्रो पढ्नु, बस। अस्ना, तिमी भन त।
मिस, म त पुलिस बन्ने नि।
धेरै मिहिनेत गर्नु, बस। अनि युनिका, तिम्रो के छ नि विचार? मिस, म मेरो भविष्यमा तपाईँ जस्तै बन्ने। तिमीलाई धेरै धन्यवाद, त्यसको लागि तिमीले धेरै मिहिनेत गर्नुपर्छ, बस। आफ्नो भविष्य राम्रो बनाउनुको लागि तिमीहरूले धेरै मिहिनेत गर्नुपर्छ, आफूभन्दा ठुलोले भनेको मान्नुपर्छ, राम्रो पढ्नुपर्छ है त। है। ओइ तिमीहरू त्यहाँनिर किन खुचखुच गरेर बसिरहेको? किन हल्ला गरेको? यहाँ म जिस्केको जस्तो लाग्छ हो तिमीहरूलाई? तिमीहरूको भविष्यको लागि भनिरहेको छु। तिमीहरू यहाँनिर के गर्न आएको? हल्ला गर्न आएको कि पढ्न आएको? तिमीहरूको आमा बुबाले त्यत्रो त्यत्रो पैसा तिरी तिरी यहाँनिर बोर्डिङमा पढाइराख्नु भएको छ। स्कुलमा पढाउने हो भने त तिमीहरूलाई सरकारी स्कुलमा पनि त पढाउन सक्नुहुन्थ्यो नि, किन बोर्डिङमै पठाउनु भयो यत्रो पैसा तिरी तिरी? तिमीहरूको भविष्य राम्रो होस् भनेर होइन? तिमीहरू भने आफ्नो भविष्य आफै बिगार्छौ। एउटा पशुले पनि मान्छेको भाव बुझ्छ। तिमीहरू त पढेको मानिस, यत्रो पढेको के काम हो? युनिका, के भयो तिमीलाई? निराश देखिन्छ नि। राम्रो पढ्ने है तिमी चाहिँ।
Thank you miss.
ओइ छिटो छिटो जाने, मलाई त मेरो मम्मीले छिट्टो आइज भन्नुभएको छ। साथी हो, मेरो घर आएको, म गएँ, बाई।
होइन, आज यो फोन किन लागिरहेको छैन? नेटवर्क पनि छ त। कुन चाहिँ केटीसँग जिस्किँदै बसिरहेको होला नि। फोन लागोस् न मात्र, मैले जानेको छु त्यसलाई। तरुनीसँग जिस्किनु पायो भने भइहाल्यो नि, न फोन उठाउँछ न घरमा पैसै पठाउँछ।
होइन जेठी, कोसँग रिसाउँदैछ हौ?
ए दाजु पो, बस्नुहोस् न।
हुन्छ ल।
को हुनु नि दाजु, तपाईँकै भाइ त हो नि। न त फोन उठाउँछ न घरमा पैसै पठाउँछ।
अनि हाम्रो जेठाले पैसा पठाउँदैन त?
के को पठाउनु नि, कुन चाहिँ केटीहरूसँग जिस्किँदै बसिरहेको होला नि, त्यसलाई केटीसँग जिस्किनु पायो भने भइहाल्यो नि।
त्यसो भए मसँग हिँड न त जाउँ।
छ्या दाजु त नि फेरि के गर्नुहुन्छ, छोरीले थाहा पायो भने मार्ले नि फेरि।
के मसँग सम्पत्ति छैन भने?
होइन नि दाजु।
हाम्रो जेठाले चाहिँ बुढी भएकै हो, जिउडाल पनि मिलेको, अलिक राम्री राम्री पनि भएको। अनि साँच्चै हाम्रो छोरी चाहिँ कता कता?
छोरी स्कुल गएकी चाहिँ आउँदै होली।
मम्मी।
होइन, के भयो तर्सिने गरी कराउँछस् त?
आज त कस्तो भोक लागिरहेछ हौ।
होइन, तँलाई टिफिनमा खाजा दिएको पैसा चाहिँ के गर्छस् हँ?
अनि बाबाले पठाइदिनु भएको त्यत्रो पैसा चाहिँ खोइ नि त।
अँ, तँलाई मैले सबै खाए जस्तो लाग्छ। तँलाई त्यत्रो किताब किनिदिएको, लुगा किनिदिएको देख्दिनस्? तेरो बाउको यस्तै पारा हो भने नि कुन दिन भोक भोकै मरिन्छ।
त्यति साह्रो नभन न हाम्रो छोरीलाई।
ए दाजु पनि जति बुलबुलायो त्यति मातिन्छ।
छोरीले त गाली मात्रै गरिरहनु।
ल ल बहिनी, गरिब गएको।
हुन्छ दाजु।
एक ग्लास पानी लिएर आइज यहाँ।
ए म यहाँ के गरेर आएको छु? चुप लाग दाजु, सुन, बुवाले के गर्नुहुन्छ? चुप लाग्यो मेरो पानी। बुबा जतिखेर पनि भित्रै मात्रै गुम्सिरहेको छ, बुढी पाले त भित्र।
होइन हौ यामे बाउ, छोराछोरीलाई पढाउनु होइन, यस्तै दाउरा बेचेर त कतिन्जेल चल्छ हौ जिन्दगी।
पढाउनु त भनेकै हो नि, बेलामा बुद्धि पुगेन।
त्यस्तो बुद्धि पुगेन भनेर कहाँ हुन्छ? भविष्य बिग्रिँदैन हाम्रो छोराछोरीहरूको। त्यसरी हुँदैन। तल्लो घरको ठुलोले त विदेशमा गएर टन्नै पैसा कमाएर आएको छ, बुढीलाई पनि सुखै सुखमा पारिरहेको छ, छोरीलाई पनि बोर्डिङ पढाइरहेको छ। तिमी त विदेश जानु सक्दैनौ।
म त पढ्दिनँ है।
पढ्दिन भनेर कहाँ हुन्छ?
जाउँ त भनेकै हो नि।
पढ्नै पर्छ नि, हामी त पढेनौँ पढेनौँ कि बिहे गर्ने मन छ त तेरो?
गर्दिनँ, गरिहाल्छु नि।
हेर हेर बोलेको आजकलको छोरीहरूको काम छैन।
बुवा जाउँ, दौडा भाले पुगिसक्यो।
हेर्न
भाइलु भयो, जा त पनि भित्र।
ल नाम्लो,
दिदी मलाई भरे जुलाबी ल्याइदिनु ल। ल ल
चामल सकेको छ, नुन तेल सकेर आएछ, भरे लिएर आउने है, धोकेर आउला फेरि।
भन्दिनँ हौ त्यस्तो चाहिँ।
जाउँ बुवा। छिटो जाउँ न।
साह्रै तिर्खा लागेछ हौ।
माग्ने दुई बोतल रक्सी।
साउने दुई बोतल रक्सी दिनु न, साथमा 3टा गिलास पनि दिनु है।
हजुर हुन्छ।
चटनी पनि अलिक पिरो पिरो ल्याऊ है साउनी।
दाजु, जिन्दगीमा चाहिँ नसकिने रहेछ।
किन सकिँदैन नि,
न बुढीलाई खुसी राख्न सक्यो, न छोराछोरीलाई पढाउन सक्यो।
त्यति साह्रो नभन खड्के, अहिलेको जमाना कहाँ पुगिसक्यो। तैँले तेरो छोराछोरीलाई पढाउनु पर्छ, भोलि पर्सि तिनीहरूले पढेर जागिर खाएर तँलाई पालिहाल्छ नि, सुखमा राखिहाल्छ नि, चिन्ता गर्नु पर्दैन तैँले।
म जस्तै दाउरेले कसरी पाल्नु हौ छोराछोरी, गाह्रो हुन्छ।
कि छोरीको पो बिहे गरिदिन आँटिस् क्या?
कसले लान्छ हौ दाउरेको छोरीलाई, भागेर गयो भने त हुन्छ।
ए त्यति साह्रो नभन, जे भए पनि तेरो छोरी हो।
भन तिमीहरू छिटो छिटो खाऊ है, मलाई ढिलो भइसक्यो घर जानु।
साउनी चाहिँ कति साह्रो हतारिएको, आफूले खान पाइएको छैन यहाँ।
ओए दौडे,
हेपेर चाहिँ नबोले,
आज कति भाइ दाउरा लगाएको थिइस् हौ?
दुई भाइ लगाएको थिएन,
कति नाफा आएको थियौ?
सधैँको जति हो, 1000 रुपियाँ।
एकै जाउन लगाएको थिइस्?
छोरीसँग
भन तिमीहरूलाई छिटो खाऊ भनेको सुन्दैन, मलाई ढिलो भइसक्यो घर जानु।
कति साह्रो साउनी पनि सँगै जाउँ न त अहिले।
तिमीहरू मर्दुको उयो लैलैमा लागेर के हुन्छ? छिटो खाऊ, छिटो खाऊ।
दाजु म चाहिँ लागेँ है, तपाईँहरू खाएर आउँदै गर्नुहोस्, म चाहिँ बाटो।
भएन
कति साह्रो हतारिएको।
पैसा चाहिँ कसलाई दिन्छ नि?
खातामा लेख न।
खातामा पनि भनेर हुन्छ तैँले?
दाजु
भोलि त पैसा नल्यायो भने फेरि म तिमीहरूलाई चिन्ता तैँले नि।
आउने जाउँ।
हिँड तिमीहरू।
आज म तिमीलाई नाचेर देखाउँछु। नाचन चेङ्बा नाचन नाचन, मन पनि घुमेर कम्बरै नाचन। नाचन चेङ्बा नाचन नाचन, मन पनि घुमेर कम्बरै नाचन। के छ लानु जीवनमा एक बारको जुनी, डम्फुमा बज्यो ओइ चेङ्बा नाचन। आज किन एक्कासी भुँडी दुखिरहेछ?
यस्तो बेलामा कमजोर हुँदैन है। तँलाई त महिना पो भएको रहेछ त, हेर सबै लाग्यो। नरु नरु, यस्तो बेलामा यस्तै हो, पेट दुख्छ, छोरी मान्छेले यतिको दुःख त सहनै पर्छ। कति दुःखहरू आउँछ, घरमा पनि एक्लै छ, महिनावारी भनेको थाहा छ तँलाई?
थाहा छैन, यदि मेरो उमेर भएको भए मलाई सायद थाहा हुन्थ्यो होला।
बिस्तारै थाहा हुन्छ। घरमा पनि एक्लै छस्, पढ्नु छोडिस्, मम्मी पनि छैन, के गर्छस् त? जान्छस् त सन्तोषीसँग?
जाँदिनँ।
जाँदिनँ भन्छस्। नरु नरु, उठ। घरमा एक्लै छस्, गाउँ नडुल्नु, मलकाम नगर्नु है। हिँड भित्र। म पनि गएँ, नुहाइधुवाइ गरेर बस्नु, कपडा फेर्नु है।
ओइ फेस टु फेस खेल्ने कि एबिसिडी?
ए एबिसिडी खेल है।
एबिसिडी खेल, एबिसिडी।
तैँले फेस टु फेस खेल्दै आज एबिसिडी खेला त।
C O T T M Q U O T Roman पनि N C N।
ए अलिकति भन्छ।
गोजीमा धान छैन, मेरो गोजीमा याम छैन, गोजीमा सुको नहुने मान्छेको केही काम छैन। यहाँ
हजुर बुबा।
चट्टै यहाँ आइज।
हुन्छ बुबा। बुबा पैसा दिनु नि।
तैँले यी तेरो पैसा होइन, तेरो आमा मलाई छोडेर पहिला गयो क्या हो?
के हरे के हरे, यस्तै चला हुन्छ नि, जानु पनि बेर लाउँदिनँ म।
टोपी काम गाली नगर्न बुढी। अनि मेरो छोरी खोइ त?
तिमी जस्तो हो कि कहाँ जहिले जहिले रक्सी खाएर हिँड्ने? गयो नि दाउरामा।
मेरै छोरी त हो नि, कहाँ जान्छ?
हो तिम्रै छोरी हो, पैसा खै त अनि कति कमायो?
पैसा त सक्यो बुढी,
जहिले जहिले सक्यो भनेर हुन्छ? कति बेर चल्छ यसरी?
बिस्तारै कमाउला।
घरमा नुन तेल छैन, चामल सकिरहेछ, यसरी हुन्छ?
अस्ति भर्खर ल्याइदिए होइन,
अस्ति भर्खरले हुन्छ? कुन चाहिँ नखर मैले दिसै?
बढी बोल्दैस्
के गर्छस्? कुन चाहिँ भटियालीमा कुन चाहिँ तरुलसँग लागेको छस् भन त मलाई?
तेरो आँखाले देखेको छिस् र बोल्छस्।
देखेर त भनेको छु त नि, राति राति आउँछ जहिले जहिले।
बुढालाई त अहिले पनि एक्लै छोडिदियो मलाई, जाऊ तिमीहरू।
तैँले कसरी श्रीमतीलाई हात हालिस्?
हाल्ने हाल्ने
दाजुहरूलाई सम्झाएर केही फाइदा छैन, मरे मरोस् मारे मारोस्, हिँड्नुहोस् दाइ।
म आफै मर्छु नि।
थोक्का असती स्वस्ती फुटेर कतिर भइस् त?
तँलाई
साले, आइन्दाको सुकन्या नसकेर तैँले यहाँ लिएर ल्याइस्?
कुन दिनमा यस्तो बुढी ल्याएछु हेर,
कुन दिनमा तँसँग पनि आएछु तँ जस्तो राक्षससँग। साले, मर्नु नसकेको असत्य।
भोलि नै मरिदिन्छु नि त।
के गरेको यत्रो वर्ष भयो, तैँले कहिले खाइस् कहिले के लाइस् भनेर सोधेको छस्?
हेर हेर कसरी बाजिरहेको।
तेरो बाउको गति हेर्न, तैँले कुकुरको मुख घिचेर आउँछ।
जस्तो आमा त्यस्तै छोरी जन्माएको।
हो त अनि।
मुखले लाग्छ आमा बाउ त
मुख ठुलो लगाएर के गर्नु अब? अब त म पनि ठुलो भइसकेँ। तपाईँको यस्तै पाराले हो भने न त मिलेर बस्न सकिन्छ, न त मलाई र भाइलाई स्कुलमा पढाउन सक्नुभयो। भन्दैछु अहिले नै कहिले मिलेर बस्न सक्दैन यस्तो पाराले भने।
ठुली भई ठुली भई चाहिँ तेरो बाउको लागि पनि ठुली भइस्। यो घरमा अब बस्नु मलाई धेरै।
साथीहरू स्कुल देख्दाखेरि कति मेरो मन दुख्छ।
नमस्ते बल्ल।
ओ युनिका, दौडामा नजाने। ओइ त किन नबोलेको भन्न?
किन बोल्नु, तँलाई त थाहा छ होला नि म घरमा एक्लै छु भनेर।
ओइ तेरो आमा त साँच्चीकै पहिला जानुभएछ नि।
कसले भनेको? तँलाई चाहिँ फेरि कसले भन्यो नि?
मैले सुनेको।
सुनेको कुरा के साँचो हुन्छ र देखेको कुरा पो साँचो हुन्छ त।
अस्ति नै जाँदै हुन्छ नि तेरो घरमा म सुत्न घरमा, त्यहाँदेखि अहिलेसम्म फर्केर कहिले आउनुभयो? तेरो आमा त साँच्चीकै पहिला जानुभएछ। ओइ मलाई कस्तो देखियो?
तँलाई मेरो सपनाको मिस जस्तै देखिएको छ, कति राम्रो।
ओइ साँच्ची
अँ साँच्ची त।
मलाई नि यस्तो लुगा लगाएर स्कुल जाने कति मन छ नि। तँलाई के गर्नु तँलाई थाहा नै छ होला, मेरो आमा बुवा जहिले मातेर बाँचिराख्नुहुन्छ।
तेरो त बाँचिराख्नु भयो भने आमा बुवा हुनुहुन्छ, तर मेरो त मलाई त मम्मीले पनि छोडेर गइहाल्नुभयो, बाबा पनि कहाँ हुनुहुन्छ के गर्दै हुन्छ अत्तो पत्तो छैन, म झन् एक्लै छु।
यो सबैको कारण आमा बुवा नै हुँदो रहेछ।
अँ यस्तै रहेछ, हामी दुई केटीको सपना सपना नै रहने भयो, कहिले पनि पुरा हुने भएन। ओइ म पनि तँसँग दौरामा जान्छु न ल।
होस् हौ सधैँ नजाऊ, त यति धेरै पढेको छस्, तँलाई त दौरा खोज्नु सक्दैन हौ।
अँ होस्, म पनि जान्छु न तैँसँग।
होस् नजाऊ, त त यति धेरै पढेको छस्, तँलाई त सक्दैन दौरा खोज्नु। बरु म तँलाई सुख दुःख गरेर भए पनि दौरा बेचेर पनि पढाउँछु।
पढ्न त पढ्छु, तर यो सब तेरो बाबा आमाले हुन देला र?
म तँलाई सुख दुःख सुख गरेर पनि दौरा बेचेर पनि पढाइहाल्छु नि।
सन्तोषी होस्, बरु म मलाई मेरो माया गर्ने मिस विपना मिससँग गएर एकचोटि कुरा गरिहेर्छु। मलाई विपना मिसले पढाउनुहुन्छ, मलाई आशा छ।
ल ल त्यसो भने त राम्ररी पढ ल, अहिले मलाई आमाले आमा बुवाले कराउनुहुन्छ, म जान्छु ल।
ल ल जा ल।
देवेन्द्र कार्की हो। म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलमा क्लास 9 मा पढ्छु र म यस नाटकमा देबु भएर खेलेको छु। धन्यवाद।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ पेमा तामाङ, म श्री चुलाचुली इङ्ग्लिस स्कुलबाट र मैले यस नाटकमा एउटा टिचर भएर र सन्तोषीको आमा सुकुको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम विनोद बराल। म यो नाटकमा कुकुर र राम श्यामे भएर खेलेको छु।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्ते। म यस चुलाचुली इङ्ग्लिस बोर्डिङमा कक्षा 8मा पढ्ने विद्यार्थी हुँ र मेरो रियल नाम चाहिँ दरङ राई हो र म यस नाटकमा म मान्द्रेको रोल प्ले गरेको छु। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम विशाल लिम्बू, म कक्षा 9मा पढ्छु र यस नाटकमा मेरो भूमिका चाहिँ एउटा बाउको छ। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पुष्पा पौडेल हो। म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलबाट आएको हो र म कक्षा 8मा अध्ययनरत छु। मेरो रियल नाम चाहिँ पुष्पा पौडेल हो र यस नाटकमा चाहिँ फुलकुमारी र आमा भएर खेलेको छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ काजल केरुङ। म श्री चुलाचुली अङ्ग्रेजी बोर्डिङ स्कुलबाट र म कक्षा 8मा पढ्छु। मेरो रियल नाम चाहिँ तपाईँलाई थाहै छ काजल केरुङ र यस ड्रामामा मैले एउटा विद्यार्थी र सन्तोषीको साथीको रोल भूमिका निर्वाह गरेको छु। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ दिपसङ राई र म कक्षा 6मा पढ्छु। मेरो स्कुलको नाम श्री चुलाचुली अङ्ग्रेजी बोर्डिङ स्कुल हो र मैले यस नाटकमा यामे छोरा यामेको भूमिका गरेको छु। धन्यवाद।
हजुरहरू सबैलाई नमस्ते, मेरो नाम सस्ने नेम्बाङ, म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङबाट 9 क्लासमा पढ्छु र म चाहिँ यस नाटकमा एउटा विद्यार्थी र अर्को छोरी युनिकाको भूमिका निर्वाह गरेको छु।
नमस्ते सबैलाई, मेरो नाम अर्चना राई। म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 9मा पढ्दैछु। मैले यस नाटकमा घन्टीवालीको भूमिका।
नमस्ते, मेरो नाम कलम नेम्बाङ, म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 9मा पढ्छु र मैले यो नाटकमा विद्यार्थीको।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अस्मिता राउती। म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलको क्लास 9 कक्षामा पढ्छु। मैले चाहिँ यस नाटकमा सन्तोषीको भूमिका खेलेको छु।
नमस्कार, मेरो नाम प्रज्वल गौतम। म श्री चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलमा 6 कक्षामा पढ्छु र मैले यस नाटकमा कालेको रोल खेलेको छु।
अब भने म चुलाचुली बोर्डिङ स्कुलका प्रतिनिधिहरूलाई बोलाउन चाहन्छु। कोही पनि शिक्षा प्रतिनिधि हुन्छ भने यस मञ्चमा आइदिन म अनुरोध गर्दछु। प्लिज छिटोभन्दा छिटो। र अहिले आउँदै हुनुहुन्छ र उहाँहरूलाई यो आजको हाम्रो मायाको चिन्ह प्रदान गर्नको लागि आजको प्रमुख अतिथिलाई म निम्ताउन चाहन्छु। र यसो गरेर आज कार्यक्रमको संयोजकलाई पनि निम्ताउन चाहन्छु। यस मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथिबाट हामी यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छौँ। र यस नाटकका निर्देशक जेम्स लिम्बूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। र आजको पहिलो सोको यो अन्तिम सो चुलाचुली बोर्डिङका प्रतिनिधि टिचर रुमन राईलाई चाहिँ यो मायाको चिन्ह लिनको लागि आजको संयोजकबाट म यो खदा हस्तान्तरण गर्न चाहन्छु। अगाडि जोरदार ताली र मायाको चिन्ह आजको प्रमुख अतिथि एक जोरदार ताली। र यस नाटकका कथा परिकल्पनालाई म अगाडि निम्ताउन चाहन्छु। विद्यार्थी भाइ नै हुनुहुन्छ विशाल लिम्बू, अलिकति अगाडि बस्नु होला। र निर्देशक जेम्स लिम्बू, र जेम्स लिम्बूको लागि हाम्रो मायाको चिन्ह बाँकी छ, हामी प्रदान गर्नेछौँ। र एक जोरदार ताली। र यसो गरेर अहिलेको भरेर गर्ने अहिले कार्यक्रम संयोजकले कार्यक्रम आज समापन भएको घोषणा गरिदिनु म अनुरोध गर्दछु। कार्यक्रम संयोजकबाट आजको पहिलो दिनको कार्यक्रम सकिएको यहाँबाट केही शुभकामना साथ सकिएको आज घोषणा गरिदिनु म अनुरोध गर्दछु। नहतालिने होला कृपया। र नमस्कार।
नमस्कार।
सम्पूर्ण आदरणीय हाम्रा रङ्गमञ्चमा चुलाचुली रङ्गमञ्चले गरेको आयोजना गरेको कार्यक्रममा सम्पूर्ण यस्तो चिसोमा पनि तपाईँहरू उपस्थित हुनुभएको छ। यसका लागि सम्पूर्ण आदरणीय अग्रज, विभिन्न पेसासँग आबद्ध पत्रकार, कलाकर्मी, राजनीतिकर्मी, साहित्यकार, विशेष गरी त हाम्रो स्कुलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, स्कुलबाट सहयोग गरिदिनु भएका हाम्रो विद्यार्थी भाइ बहिनी लिएर यो एकदम ठन्डा ठन्डा चिसो चिसो मौसममा गर्मीसँगै यहाँ पाल्नु भएकोले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै कृतज्ञतासँगै भोलि पनि भव्य र सभ्यको साथ अझ यो भरि भरौँ पारिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको दिनको कार्यक्रम अझ चिसो मौसम खानु भन्दै समाप्त भएको घोषणा गर्न चाहन्छु।
भाइ बहिनीहरू, अब हाम्रो बाहिर एउटा कार्यक्रमको फुर्सद छ, यहाँले लान सक्नुहुनेछ। र आजको हाम्रो निर्देशकहरू, भाइ बहिनीहरू, कलाकारहरू चाहिँ आजको हाम्रो प्रमुख अतिथिसँग हामी बाहिर डिस्कसन कार्यक्रम एकछिन गर्छौँ। यहाँहरू अस्तव्यस्तमा आजको क्यामेराम्यान सन्तोष राई, प्राविधिक केशव भुजेल, यसै गरेर म्युजिकमा हुनुहुन्छ सुदेश बुवाङ, अर्जुन लिम्बू, निशान लिम्बूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामी बाहिर अलिकति डिस्कसन गर्छौँ अहिलेको लागि।